यस्तो यस्तो पारा मेरो काम धाम छैन, मेरो परिवार कुनै। कसम पछाडिको ब्याकग्राउन्ड हेर्नु त लट त्यो खालको। Final we are in the destination. यत्रो भोटे ताल छ हान्न यिनीहरू बुढो।
अनि खोइ अनि सामान नै छ त, अनि के चाहिँ पूजा गर्यो है?
यस्तो भइरहेको छ हौ, 7 प्लसबाट हान्नु छु ल भिडियो चाहिँ। मेरो मोबाइल स्विच अफ स्विच अफ।
तिमी पनि एउटा डेमो देखाऊ, तिमी पनि एउटा डेमो देखाऊ।
So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आराम छौँ होइन। अनि फाइनली एक्जाम सक्यो, 12 क्लासको एक्जाम पनि सक्यो। अनि अब के गर्ने त, कसो गर्ने के गर्ने होइन। अब सबैको आफ्नो इच्छा होला, सबैजना पुरा गर्नु होला, हामी पनि अब पुरा गर्नेछौँ है। अनि चाहिँ आज चाहिँ गुड मर्निङ सबजनालाई, बिहान बिहानै यसो हेर्नु छ नि मर्निङमा होइन, न घाम झुल्क्या न के गरे, निन्द्रैमा मान्छे निन्द्रामा हिँड्नेछ है। सरप्राइज भन्दा नि के भन्नु, अहिले चाहिँ सिमले मन्दिरको दर्शनको लागि निक्लेको हामी।
पहिला नि गएको थियौँ।
भाकल थियो नि त, सुरुचोटि गएको थियो, भ्लग हेर्नुभयो होला कस्तो लाग्यो होइन। अनि आज नि हामी त्यहीँ हिँडेको, जे एउटा दर्शन गर्ने भन्दा पहिलेदेखि एउटा भाकल गर्ने खायो। अनि मेन भाकल चाहिँ दाइको हो है, त्यसो दाइको हो मेन भाकल चाहिँ। अनि हामी केटाहरू चारजना, पछाडि दिदीबहिनीहरू दुई तिनजना छन्, यिनीहरू बिस्तारै हिँड्दै आउँछ। हामी केटा मान्छेहरू अलिक फटाफट हिँड्नुपर्छ कि होइन, त्यो भएर अगाडि हिँडिरहेको छौँ। अनि एक्जाम सकिसक्यो नि त, एक्जाम सकेपछि अब त्यहाँबाट भाकल राखेको थियो, त्यसको भाकलको पुराको लागि हिँडेको, फेरि भगवान् रिसाउनुहुन्छ अरे भनेर चाहिँ हामी त्यहाँबाट हिँडेको। अब यो हिँडेको हो हिँड्नु चाहिँ। अनि के भन्नु अब अरू, त्यही त नि, 12 एक्जाम सकिसक्यो है। अब सबैजनाले 12 सक्यो, 10 सक्यो, 12देखि 12 र 10 स्टुडेन्ट्स है, राम्रोसँग पढ्नु होला, अगाडिको फ्युचरको लागि धेरै धेरै शुभकामना होइन। अरू त के नै भन्न सक्छु र हो हामीले होइन, होइन होइन मात्र बढी भइरहेको छ नि त। 10को विद्यार्थीहरूले कहाँ गएर पढ्ने, के गर्ने, कसो गर्ने, राम्रोसँग गर्नु होला। 12को कोही यस्तो होला होइन, अब सोचे त्यही होला, अब धेरै सोचे त्यही होला, 12को त यस्तो मात्रै होला सोच। सो त्यो अब सबजना जे जे आफ्नो इच्छा छ त्यति सबजना पुरा गर्नु होला है त। त्यति भन्दै हुन्छ है। त्यही भएर भ्लग गर्नु नै मैले अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। अनि के कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, नकटाकन हेर्नु होला, रमाइलो हुनेछ, अलिकति इन्ट्रेस्टिङ खालको हुनेछ है। सिमले मन्दिरतिरको अस्ति पनि बनाउँदै बनाएको थिएँ तर गतिलो भएको थिएन। आज चाहिँ हेर्नु होला है त अन्तिमसम्म। ल अहिले भेट्छु है त म उतै पुगेपछि। अब यहाँबाट 4 घन्टा जति लाग्ला। अहिले चाहिँ हामी ठ्याक्कै गडाम्रेभन्दा तल आइपुग्यौँ। अनि पुलमा बसेर हामी सबैजना थकाइ मारेर, हामी त वारी छ बाहिर थकाइ मारेको छौँ है। अनि यहाँबाट हेर्दा चाहिँ नजिक छ क्या त्यो ठाउँ चाहिँ। अब सब भिजिट त गरिहाल्छु म, आज मन्दिर पुरै भिजिट गरिदिन्छु तपाईँहरूलाई है। अस्ति पनि भिडियो त बनाएँ तर यस्तो भिजिट सिजिट गर्नु पाएन, ढोकै बन्द थियो त्यो त।
आज खोल्यो होला र?
नहले पल्लोबाट छिर्नु सकिन्छ चाहिँ। अनि हँ?
छिर्नु छ?
छ, यस्तो चाहिँ कोन्द्रो छ एउटा, अस्ति हामी त्यो छिर्यो। अनि हेर्दा चाहिँ नजिक जस्तो छ क्या ठाउँ चाहिँ, तर अलिकति अफरोड छ क्या बाटो, अफरोड छ, गाह्रो छ। पिच भएर चाहिँ फिलिली हुन्थ्यो होला बाटो, उकालो ओह्रालो उकालो ओह्रालो, गर्मी महिना छ अब झन् फ्यालालै भइसक्यो अब त पसिनाले। अब चाहिँ पसिना आउनु थाल्यो है। अघिदेखि त चिसो थियो, अहिले लगभग 8-11 जति भएछ। अब के हुन्छ कसो हुन्छ माथि नै गएर भेट्नुपर्छ है त। अनि त्यति हो, माथि आज पुरा मन्दिर भिजिट गराइन्छ हजुरहरूलाई है त। माथि भेट्नुपर्छ ल एकचोटि। अब गर्मी छ है, यस्तो पसिना ससिना आइरहेछ, ताल त यही भइरहेछ है। माथि गएर भेट्छु है त। यस्तो यस्तो पारा मेरो काम धाम छैन, मेरो परिवार कुनै हुने खाने खानदान होइन, तर बा लाग्दैन म हार खाँदैन। त्यसपछि के हो? हँ? बबाल भइरहेछ हाम्रो ट्रेकिङ जस्तो भइसक्यो है। एकचोटि आइएछ अस्ति नि, अनि फेरि गइदिउँ न त एक्जाम सकेर। अब हानेर हिँडेको।
यसरी भारी बोक्नु लगाइदिएछन्, चाकठाड पारेर हिँड्नु पऱ्यो उकालोमा, बानी छैन तीमाथि, छ्यास्या छ्यास्या भए बहुत गाह्रो भइरहेछ। कोही यताबाट कोही उताबाट, ठाडोबाट हिँडेको हामी चाहिँ ठाडो फेरि यता ठ्याक्कै ल्यान्डिङबाट चाहिँ ठाडै कोड ओ
के को दाना हो यार?
माथुरी
जुमा फले क्या हो? के को दाना हो?
ओ यो के थाहा छ? What is this? ओ यो के भोटो यो साँच्ची दाना फला के को भोटो यो? बेलको हो क्या? यो बेलको दाना जस्तो दाना त यार, के को हो यो? के को दाना हो? फुटाम है त, केले फुटाउने फेरि केही छैन। ए कमल आइदिनु फुटाउन। आइया राम आइया बेल जस्तो।
खै बेल यस्तो हुन्छ मुला।
ए तँ इधर भेट्न रे। ल बेल त हो त मासले
मैले अघि नै भनेको यिनीहरूलाई बेल हो, बेल हो भनेर।
हेर न बेल खानुहुन्छ नि यार,
नखाँदा नि त्यो हो कि होइन? फाल्दै त्यो।
बेल त हो त नि है।
हो।
ल हेर त
त्यो बेल हो, यो घारी हो। अब बेल हारेको त
बेल यार यो त, ओहो झारौँ न यार, लरम्मै फलायो नि त बेल त, बबाल हुन्छ गुलियो। आउनु न आउनु, कस्तो देखेछ मेरो सनग्लास लगाएर फेरि बबाल देख्यो होला है। आमा सक्दैन कसैले, भ्याउँदैन भ्याउँदैन। फेरि यो सिमले अब सबैजना भ्युवर्स सिन्धुलीबाट नहुनु होला है, तर सिमले भने चाहिँ कहाँ भन्दाखेरि तिनपाटन गाउँपालिका, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 6 छ त होला नि गडाउनु, 6 नम्बरमा पर्छ। यो चाहिँ अलिकति एउटा धार्मिक स्थल हो है, विश्वास छ जे भए पनि यहाँकोमा अलि धेरै विश्वास छ यो ठाउँको मन्दिरमा। त्यही भएर चाहिँ हामी एकचोटि आएको अस्ति पनि फर्स्ट टाइम आएछ, अब फेरि सेकेन्ड टाइम हो। सबैजना जाउँ न त दर्शन गरौँ भने आफ्नो गाउँको दाजुबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना भएर हिँडेको। आउँदैन कहिले बाटो अप्ठ्यारो अप्ठ्यारो छ, यस्तो ठाडो उकालो छ। तर एकचोटि हजुरलाई भिजिट चाहिँ गर्नुपर्छ होला यो ठाउँ जस्तो लाग्छ। अनि अलिक छिटै बनाऊँ है त, 500 410 जति भइसक्यो, 500 पुरा है त छिट्टै है। अब भिडियो डेली आउँछ, भिडियोलाई स्किप नगरी हेर्नु होला, भिडियो डेली आउँछ अबदेखि, वेटिङमा बस्नु होला, बेलुका 6 बजे आउँछ है त। तर्की तर्की हिँडेर कहाँ माया लाइन्छ र, माया त बसी जाने हो। अनि अर्को चौतारीको बरपिपलमा सँगै कसम के हो? यहाँनिर हेबन ठाउँ देखिन्छ ल टक्कै त बबाल। यस्तो भ्यू हेर्नु पाउँछ र पो आउनु मलाई जस्तो। अहिले त हिँड्नै झलाएर होटेल आएर को हो त्यो तल हिँड्ने?
कहाँ हो? उहाँ तलको रोडमा भर्खर
अँ ओ त्यो बेल यार, ओहो टिमजम
ती त
बेली छ कति छ कति
खोइ बेल पाकेको हुनु पऱ्यो नि।
ती पाकेर त।
ऊ त्यहाँ ऊ त्यो त पाकेर फुटिरहेको थियो बोटमा।
म एउटा खाने ल त्यो अब उता गएर भेट्छ। चार्ज पनि सिधिसक्यो क्या, खलासको सकिन्छ, मेरो ब्याट्री पनि टिक्दैन के भए, त्यही भएर भ्लग गर्न टाइमै हुँदैन, टाइम भन्दा चार्जै हुँदैन। अब यताको भ्लग गर्नु है त उता गएर भेट्छु ल अब, अनि मजाले हेर्नु होला। हामी लगभग आइसक्यो ठाउँमा चाहिँ। अब यो मेवाडो भन्ने चिज पाकेर, ओइ मेवाडो हेर्नु न कस्तै पाएको, ओ एउटा बवाल र
यो त पाला त पिलित परेको त।
पलाप्लित त हुन्छ जहाँ अनि पाकेको कस्तो हुन्छ त, सबै सबै रातो हो क्या, यसो त कालो देख्यो।
भाले नेवार खानु हुँदैन, किरा पऱ्यो भने।
मेवाडो मेवाडो हानिदिने मेवाडो।
के चाहिँ दामी भर्खर भयो माछा उहाँदेखि मैले पकाएको। ओइ कसले
दुःख मात्र गर्नु त, त्यो त भाले पछि पनि यो खान नमिल्ने खालको रहेछ क्या, यो फल नदिने खालको रहेछ। यो भाले चाहिँ हो क्या,
किरा पऱ्यो हुन्छ भित्र?
बाहिर पनि खानुहुन्छ
अँ बाहिर कप कप खाने हो खाने, तर यो
म हेर लकिली हेरेँ
होइन ल, भित्र सबै खान्छ।
बाहिर खानु मिल्छ नि त, खनी बस्छ त नि।
खनु जस्तो हो।
अँ फोक्कटै दुःख मात्रै भयो यार। कसम पछाडिको ब्याकग्राउन्ड हेर्नु त लट त्यो खालको दामी क्या, कस्तो बबाल देखेर होइन त। आमामा यत्रो मकै नि मकै होइन त। यसो खेती गर्न सक्यो भने मान्छे जहाँ पनि गर्छ। यस्तो कोप्चो मारेर यसरी खेती गर्छ भइरहेको छ त उनीहरूलाई। कस्तो दामी फल्यो होइन। मौसम पनि बेमौसम भएको थियो, खडेरी परेर पुरा सुक्खै सुक्खा भएको थियो, यिनीहरूमा पनि पानी सुकिसक्यो सबैतिर। अनि अस्ति चाहिँ पऱ्यो नि त पानी है, एकलट सरर पानी पऱ्यो। अहिले पनि पानी पर्छ जस्तो मौसम भइरहेको, धुमिरहेको धुमिन त। हामीलाई पानी पऱ्यो भने चाहिँ गाह्रो पर्छ फेरि, बहुत गाह्रो पर्छ। अनि क्लास 12 एक्जाम सक्यो है। अब मैले बिहान पनि भन्न खोजिरहेको थिएँ होइन, सबैजनाले अब आफ्नो लक्ष्यतिर लाग्नु होला सबैजना है, लक्ष्यतिर लाग्नु होला सबैजना, आफ्नो करियर बनाउनु होला। कोही पढ्छन्, कोही जान्छन्, कोही काम गर्छन्, आफ्नो फ्यामिली सिचुएसन हेरेर हुन्छ होइन। त्यसको लागि सबैजना धेरै धेरै best of luck, wish you best of luck for your upcoming days है। अनि भएको कुराहरू नगरौँ। अनि यो सिमले चाहिँ अलिक धेरै नै कोप्चोमा छ क्या। ब्लग हामीले बिहान 5 बजी हिँडेको, 6 7 8 9 10 11 लगभग 6 आवर्सको यात्रापछि चाहिँ आइपुग्न आँटेछ है। दुःख गरेर आयो नि त, किनकि एउटा मनमा विश्वास छ नि त, भगवान्प्रति विश्वास छ नि त। त्यो विश्वास नभए त हामी आउँदैन थियौँ पक्कै पनि है। त्यो भएर दुःख गरेर आइएछ। भिडियो चाहिँ हेर्नु होला हजुरहरूलाई पनि, र इन्टरटेनमेन्ट भन्दा पनि काम लाग्ने कुरा हो है त। कतिले देखाएको थिएन होला घटा, यहाँ छ यसरी हुन्छ घटा। ए डिस्क्राइब गरिदिनु आउनु, डिस्क्राइब गरिदिनु आउनु।
के डिस्क्राइब गर्नु, हामी सानो सानो मैले त आज कति वर्षपछि देखेँ।
हजुर सर,
मैले हिजो यहाँ आएर
डिस्क्राइब गरेर त भन्न आउँछ तिमीलाई यसको बारेमा।
सुन मलाई यो घटा हो, घटा हो थाहा।
हजुर आउनु आउनु।
ओइ मेल पनि जस्तो छ त यो त।
तँलाई काहीँ हो, कस्तो काहीँ हो? काहीँ
सबजना नुहाइएर बसेछ, पाप पखाले भन्छन् क्यारे, पाप पखाला त होइन त्यो पनि।
बरु के के खाएर आएर मस्त।
यहाँ अलिकति यो फ्रेस यो चराको शिरको पानीले यसो स्नान गरिदिउँ न भनेर हो नुहाइदिएको। अब गएर चाहिँ फ्रेस भन्दा नि
चनाको सिरको पानी रे,
सिमले सिमले शिर यही त हो नि चरा शिर
चना खाना यही हो त, हो त चना खाना यही हो।
पानी भाइ
यही हौ।
कति यत्रो त
चकमाबाट आउने के हो?
ओ देखाइदिनु त के शिर कत्रो,
यहाँ त लास्टै यत्रो छ क्या।
ओइ कपाल कसले हल्लाएको? ढाडमा पानी पऱ्यो यस्तो गर्दा आफैले परेर पानी।
शिर कत्रो देखाइदिनु। त्यही होला माथि गएर पूजा गरिन्छ अब सिधै। भोक कन्ट्रोलै भएको छैन,
मेरो कपाल त भोक, मेरो त टरिसक्यो, भोक लागेको,
कपाल झरेर मासला
भोक कन्ट्रोल भएन साँच्चै हो। अब माथि गएर नलेको त्यो।
भोक लागेर टऱ्यो होइन, मलाई खर्र हात त्यहाँ
Final we are in the destination.
गाह्रो हुन्छ यस्तो छ त्यो
कस्तो फिल भइरहेछ यता हेरेर भनिदियो न, यत्रो 6 घन्टा यात्रा गरेर आउँदा कस्तो फिल भइरह?
यहाँ मान्छेको पेट
फ्रेस, नुहाएर पुरा फ्रेस भइसक्यो। अनि ठ्याक्क सुरुवात गर्ने बेलामा चाहिँ अब पुजारी बाहिर हिँड्छन्, पुजारीवाला अब यसो हिँडेर गएर चाहिँ बोलाउनु पर्छ। अनि यत्रो दुःख आयो, भित्र पनि छिर्न पाएन भने त मजा भएन नि त। बाहिर पुज्न मात्र जानु, ढुङ्गा पूजा पूजा भइहाल्थ्यो नि महादेवलाई होइन। भित्र छिरेर पुज्नुको मजै बेग्लै हुन्छ नि त। हो त्यही भएर चाहिँ त्यो भाइलाई घाँस आइरहेको त्यो भाइहरू, अन्त भाइहरूलाई चाहिँ पुरा अलिकति घुस दिएर क्या, घुस पदार्थ सेवन गरेर चाहिँ यसो पुजारी भाइलाई बोलाउनु पठाउन भन्ने सोच हो होइन।
देखे यो गीतले गर्दा हो क्या?
त्यही भएर चाहिँ
कहाँ गयो थियो?
त्यही हो।
टुइँ यहाँ बोतल फालेर
अब एकछिन भेट्छु ल। छिम्ले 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 अनि ए
चप्पल यहीँ गएर खोल्ने, उहीँ गएर खोल्दा हुन्छ होला।
वहीँ गएर खोल्दा हुन्छ है
दामी
ओइ म लिएर आउला।
होइन अप्सरे? वहीँ गएर खोल्ने हो कि? लाने ल फाल्ने हो है।
दोस्रो पाइला तिर न कहाँ चपलाएर जान्छौ यस्तो पवित्र स्थलमा पनि यार। आमामा
अनि यहीँ आएर
ल नलगा तेरो चप्पल भाइहरू,
यहाँ आउनु न,
पहिला डिउ सघाइदिनु।
चप्पल राम्रो क्रक्स 100 रुपियाँ बेच्देऊ।
के छ त, यहाँ आउनु न, यहाँ आउनु न,
म नि आएर राख्छु
चप्पल नलाउने माथि ल्याउँदैन।
नलाउने क्या कि त यहाँ आउनु कम्प्युटर
चप्पल पनि उही मन्दिर छ है।
तिमीहरू पहिला कताबाट छिर्यो भने?
यतैबाट हौ, यता हो क्या
ओइ मेरो
चप्पल लाएर गयो कि नलाएर?
माथिबाट हो क्या, माथि हो छिर्न,
तिमीले मन्दिरको पहिलो सिँढी,
हुन्छ है चप्पल के
यहाँ आउन कि त आउने
मेन मन्दिर कहाँ?
माथि चप्पल
चप्पल न हिँड्न सक्दैन। एको रे एको रे टक्कै भिडियो यस्तो गर न पाउँदैन।
वहाँ गएर खोल्दा हुँदैन?
भिडियो गरेर लु ल ल, केही पनि गर्दिनँ।
केही नचलाऊ है,
लु
फोटोमा भरे आफै स्क्रिनसट गर्छु,
फोटो।
भरे आफै स्क्रिनसट गर्छु म, स्क्रिनसट गर्छु म त्यसरी त्यहीँबाट।
ए त्यस्तो भन्यो नि त नि,
यो चाहिँ ठिक लाग्छ मलाई। ल होला न, उपद्रो त आउँदो रहेछ रामको नातिलाई।
तैँले सिकाउँदैन अस्ति तैँले यस्तै गऱ्यो भनेर।
हामी कति हेभेन प्लेस आमामा, यतिको शान्त प्लेस, त्यसै त होइन नि बनाएको ठाउँ र आमा। This is the real heaven place in the Tinpatan area.
त्यो भ्लग हेरेर नि के बुझ्ला,
ल के बुझ्ला त्यो इङ्ग्लिस पढ्न नआउने, इङ्ग्लिसमा बोल्न आउनेले 21औँ शताब्दीमा नि त्यस्तोले नबुझ्ने जाँटो बुझ्छ न त, नर्मली त बुझिहाल्छ नि।
त्यही हामी नबुझ्ने
राइट,
नागबेली हरायो
ललित
हिँडे रे
फोटो
जुत्तै लाएर यहीँबाट छिरो फेरि गुफा यो छिरी ढोका
मेन। आज तालचा लागेन जस्तो।
यो ढोका
ओह यत्रो भोटे तालचा हान्न हिँडेर बुढाले। ओ पुजारी बा,
यहीबाट
जहिले पनि यस्तै हुन्छ क्या माकुरी। ओइ नबजाउ न,
ओ गुन्डी, ओ गुन्डी,
पलबाट छिर्दिन आएको के गर्नु त?
ओइ सुबाले कस्तो अप्ठ्यारो
गाह्रो त गाह्रो हुन्छ मलाई छिर्न त, अप्ठ्यारो अप्ठ्यारो छ खै त। अगाडि
यहाँबाट छिरेको है, ढोका बन्द भयो। यस्तो छिरेर यो चेपबाट भित्र मन्दिरमा छिर्ने।
यहाँ त बहुत गाह्रो हुन्छ नि। गुफा छिर्दिउँ न, भित्रको नजारा हेर्दिउँ। भित्रहरू पनि जे जस्तो भयो भने भित्र पनि भगवान्हरू हुनुहुन्छ होइन, त्यो मूर्तिहरू, मूर्ति त जे होइन भने ढुङ्गाहरूलाई मानियो नि त भित्रको लागि।
आइमा ओइ मोबाइल अर्की भने सुभाष। ओइ अब यहाँबाट कसरी छिर्ने मुला?
अनि त्यही भएर जान आँटेको, बाहिर गेट बन्द छ, पुजारी भाइ पनि आएनन्। अब यसो साइडबाट छिर्ने ठाउँ छ त्यो नि त।
ओइ सुभाष
गाह्रो भइरहेछ।
कताबाट मुन्टो? यहाँबाट मुन्टो?
अँ छिर्यो छिर्यो।
ओ मा फाइनली छिर्यो।
कस्तो भइरहेछ हौ? 7 प्लसबाट हानिरहेको छु ल भिडियो चाहिँ। मेरो मोबाइल स्विच अफ स्विच अफ भन्ने भन्ने भयो है। अब त्यही पनि यसो छिर्दिउँ न।
फर्स्टमा छिर देखाउनु मलाई, फर्स्टमा छिर्ने मान्छे को हो देखाउनु।
टाढा
भित्र त फेरि बवाल छ नि यहाँ टक्क। के छ गाइज, कस्तो छ फिल?
उभिने हो क्या मेरो कडा।
है त
छैन होइन, अब म चाहिँ ठिकै छ अहिलेसम्म चाहिँ होइन, त्यही भनौँ।
खोइ मेरो मोबाइल गोजिराख्ने।
अब
यहाँको धेरै जस्तो क्रिएचर भनेको यस्तो यस्तो रक्सहरू हेर्ने होइन।
ओइ ढोकडा चढा है माथि त्यहीँ माथि हेर्न चमेरो छ खोला त्यहाँ भने उता उता ऊ त्यहाँ अलि माथि चढेर हेर्नु सुभाष।
चमरा चमरा देखाउनु उता उता
कहाँ?
उता माथि माथि हेर्नु, कालो कालो एउटा
ओ चमेरो पनि देख्न सक्नुहुन्छ है,
बल
उज्यालोमा चमेरो आउँदैन क्या हजुर।
चमेरो
खोइ कुन चाहिँ हो?
आउला त्यो
चमेरो समेरो सबै देखियो है। बहुत रमाइलो भइरहला हेर्नु ल त।
फेरि फ्ल्यास त अन गर्ने
छिर्न बहुत गाह्रो। अनि यहाँ पनि के हो जाने तल?
ओइ मेरो मोबाइलको क्यामेरा गयो, उयो लाइटै गयो कि हो यार।
ए छोड छोड, मेनमा त जाउँ न, मेनमा त जाउँ न।
त्यहाँ तल ओ फ्ल्यास हान्ने नि त यार त्यहाँ।
यस्तो यस्तो छ टक्कै यही हो, धेरै त केही छैन, गुफा चाहिँ हो है।
खै एकचोटि फोटो खिच्दा
यता त उज्यालो बत्ती बाल्यो कि के हो?
होइन हिँड्न तल शङ्ख बजाउन
कहाँ न शङ्ख बजाउने ठाउँ चाहिँ छ?
तल आइज कमले
कमल आउनु न, कहाँ हो शङ्ख बजाउने?
उता उयो तल ओढारै ओढार छ होइन। अब हामी बिस्तारै बिस्तारै झर्दैछौँ।
त्रिशुलहरू काट्ने यहाँ है, त्रिशुलहरू काट्ने यहाँ 7 तल अरे हो
तल
यो, 7 तल
यो तलको तलसम्म छ यो, लगभग यो 50 मिटर जति गहिरो होला।
बत्ती बालेर आउँछ।
यहाँनिर बत्ती फाइनल एउटा बत्ती निस्क्यो।
मेन एरिया,
मेन यो हो।
मेन एरिया त यता रह नि त, थाहा भएन नि त हामीलाई है। ओ
मेरो फोटो खिच्न भाइ, यहीँ मेरो फोटो खिच्न पहिला
शङ्ख बजाउन आइज यहाँ।
यसबाट खिचिदिन्छु।
यहाँबाट, हेर यहाँबाट।
अनि खोइ अनि सामान त्यहीँ छ त, अनि के चाहिँ पूजा गर्यो है?
खिच भाइ एउटा।
पूजा त सामानै चाहिन्छ नि हामीलाई।
हेर मलाई नखेल्नु भर्खर त बस्ने
के छ त अनि? म चाहिँ कसरी जानु?
हामी चाहिँ मै आइज भन कमले।
ओइ लाइटर खोइ, लाइटर खोइ।
आयो भयो बस्नु यहाँ लाइट
सुभाष म हिँडै केटा
ओइ त्यो सल्काएको लाइटर खोइ।
ल आऊ है ल। डेन्जर यार, डर लाग्ने।
छिर्ने बेला त्यस्तै गाह्रो, निक्लिने त्यस्तै गाह्रो, मान्छेमा ठेला ठेल्छ। भोक त खुट्टा खाता खुत्तु गल्छ यार, अब त सकेन, अब सकेन म त यार। लात तल गएर भात हान्ने हो, ए भात रे खाजा सकाएर खाजा हान्ने हो। केटाहरूलाई कति भोक लाग्यो?
अलिअलि ल अन्त लगाइहाल्छ नि, केही खाँदैन।
बहुत गाह्रो छ, ल निक्ल्यौँ है त। सबर का फल मिठा होता है।
तपाईँको फल मिठो
हामी भित्र छिरेर आइसक्यो। बाजे।
ओहो यो भाइहरूले ठुलो काम गरेर आयो नि।
होइन दाजु?
धन्यवाद भाइहरूलाई।
कताबाट? ए
तिमीहरूलाई हामी चक्लेट दिन्छौँ ल।
खानुपर्छ, चाबी मात्रै ल्यायो होला है।
हामी छिरेर आइसक्यो, बाबा चाहिँ भर्खर आउँदैन,
खोइ कहाँ गयो भाइ? ए दाजु
गाह्रो छ अब। त्यस्तो भोक लागेर मान्छे सिद्धिने बेला भइसक्यो भन्दा नि।
मलाई नि अहिले त भोक त यस्तो।
तर यो ठाउँ चाहिँ तपाईँहरू सबजनाले जसले भिडियो हेर्नुहुन्छ, जुन सिन्धुली 3 बाटोभित्र सिन्धुली जिल्ला हुनुहुन्छ, यो ठाउँ चाहिँ भिजिट गर्नै पर्ने खालको ठाउँ रहेछ होइन।
हामी अब टुर आएको, लङ टुर आएको
दुईचोटि आयौँ। अलि तल गएर न उसको चाहिँ टाउको देखेर
लङ टुर 6 घन्टा लङ टुर होइन त नि। ए डल्ले छ कस्तो
6 घन्टा
के त्यो यति निधार देखा, निधार देखेछु कि
कसको त्यो हेर्न आउनु चाहिँ नहेर है, मलाई रिस उठ्छ।
तेरो टाउको
अहिले
मोबाइलको चार्ज भ्लात भ्लुत गइसक्यो। अब सकभर यो भिडियो चाहिँ अब आउने भिडियोहरू चाहिँ 7 प्लसबाट हान्छ होला।
तर अब हामी चाहिँ वालबाट छिरिसक्यौँ
हाम्रो मोबाइल पनि
बत्ती छ त
होइन, माथि अब भर्खर आउनु भएको।
तर एउटा भएपछि पुग्छ।
भर्खर ओपन भएछ। पछि गाह्रो थियो। तिमीहरूको भाग्य नभए भने त्यही हो क्या, त्यो काँक्रा कुरो पारेर चाहिँ के छिर्नु होइन। हाम्रो रमाइलो भयो है,
अन्त
कम रमाइलो भयो, बिजोग रमाइलो भयो।
एउटा एक्सपिरियन्स भयो त। अनि यस्तो यस्तो भयो भने भोलि पर्सि कतै कतै अब अप्ठ्यारो फस्यो भने त निक्लिन सजिलो भयो नि त, निक्लिन सजिलो भयो नि त।
पछाडि ऊ त्यसले परगेपछि त टाउको ड्याङ्ग ठोक्ला नि।
अब यिनीहरू छिरेर कसरी निक्लिने, त्रिशुलको भाकाल रे, एउटा कालो बोको, एउटा कालो बोको एउटा भाकाल भयो भने त ठिकै थियो, लु है भरे हान्न मिल्थ्यो।
अनि सानोमा आए
यो त्रिशुल के काम क्या आँटो होइन।
12 बजे 12:30 12:30।
चार्ज सक्यो अब त 1% बाँकी छ है, भइरहेको
1 बज्न लाग्यो।
पैसा अनि अहिले होइन ए के अरे जस्तै अहिले
के छ दाइ? ओइ सधैँ हाँसी खुसी रहनु, झगडा
भाइ त्यो भने त भइहाल्यो नि, तैँले मलाई सम्झाउनु पर्छ त्यस्तो कुरा।
राम्रो
एउटा भाइको आशीर्वाद लाग्छ नि त।
खाना यो टिक्कै टिक्का टिक्कै टिक्का त कहाँ म मऱ्यो भने पर्छ जेसै होस्।
भाइ त्यो प्रसादी हो, एकै थप्पडमा मुखमा हाल्नु पऱ्यो।
तिमी मात्रै खाएको जस्तो गरिदेऊ न, खाएको जस्तो गरिदेऊ न।
त्यसले खा जस्तो गर्नु भनेर खाइहाल्छ नि।
अब ठ्याक्कै यिनीहरूलाई भइगयो।
जाउँ ल,
नाइ नाइ पाराले पूजा नि गरियो क्या आएर।
कहाँ सुक्ला चामल खाँदा के हुन्छ? रङ छ नि त,
जाउँ ल, भयो होइन।
रङले त झाँक्री
टिका लाउने।
फुटकला खाँदा हो नि बन्द, सिद्धियो दर्शन फिनिस।
जम्न भएन।
अनि पर्दैन सक्यो, पर्दैन त नि।
ओइ
बाबा आइया म आजले मलाई झन् साह्रो।
बाबालाई हान्थ्यो नि मैले होइन, खतरा दाम ह छैन त लागेको, अलिअलि धुलो मात्र लाग्यो। ल त्यही खुट्टा त्यहाँ हेर, खुट्टा थेत
होइन सिधै जान त सक्छ, त्यहाँ पुगेपछि कन्ट्रोल हुँदैन क्या फेरि।
होइन, म पैसा खान्छु, टिका लगाइसक्यो, पैसा खान्छु। ओइ फोटो खिच्देऊ न लगाउनु।
बाबाले एकछिन
मलाई पैसा खोइ दिएको?
प्रिपेरेसन खा जानु पऱ्यो नि त, प्रिपेरेसन गर्नु पऱ्यो टक्क पिकनिक जस्तो हुन्छ अब हाम्रो बवाल हुन्छ, यस्तो खालको हुन्छ मा कसम, टेस्ट पनि खतरा हुन्छ अब त।
अनि मलाई दिए माथि मलाई दिनस् कटफट। हिसाब बराबर।
हेर्नु साँच्ची भने टेस्ट चाहिँ बवाल हुन्छ अब यो भने।
हात धुनु पर्ने नि।
रेडी बनाऊ न टिका लाउँ पहिला होइन। प्रसाद दिएको रे अनि यो प्रसाद के
ल ल ल ल रेकर्ड गर्न भाइ। प्रसाद भनेपछि प्रसाद हो के, प्रसाद भने प्रसाद हो के भाइ।
अलिकति मलाई अब अलिकति सानो एउटा टुक्रो हेर्न यो
ल
यो त भाइ फुको भयो नि,
अति नगर्ने रातो मिसाएको छ ननि, रातै रातो मिसाइहाल्यो ल।
ल
पुगाएर हाल त यहाँ
प्रसाद हो के भाइ, प्रसाद सबै खायो अब।
मुनि त थियो नि पानी ल्याएनौ।
यसको टिका चाहिँ सही हुन्छ कि दाजु?
ए बिचरा मिलन दाइको भुँडी
कति खाएको
यो जेरीको राम्रो हुँदैन यस्तो टिका
ल जेरिकन टिका हुन्छ भयो।
किन हुँदैन? ल हेर ल, यो जेरी फातल फितल भयो। यो मोबाइलमा
ये ढेर सारा कौन खाएगा हम खाएंगे।
सुधार त राम राम
त्यता हेर त सबजना एक हेर न, भरे एउटा पर्छ
भयो।
म आएको छुइनँ।
आउँछ क्या।
तिमी पनि एउटा डेमो देखाऊ, तिमी पनि एउटा डेमो देखाऊ।
के हो?
यता यता खान्थ्यौ भनेको।
मलाई नरमाइलो लाग्छ।
ड्याममा देखाइदियो भने
भने फेरि
ए त्यसोलाई चाहिँ
कोच्याइदिए।
अब यसमा बोल्दिनँ
ए ब्रेकअप।
एकछिनको लागि होइन।
दिनु पर्यो केटा भिडियो सानो छ।
चेस गाई
त्यही भएर त भनेको त तँलाई।
अब खासा खाएर
हावै कसो खाने हो?
के अनि नबोल्दा नि ठुसी ठुसी आउने अहिले फेरि बोल्यो भने
घर दिनु पर्छ 2 बज्दासम्म। भ्लग पनि
ल त्यसो भए बोल्दैन त, उता गएर बस।
यति भएको है।
नाटक नबनाए, नाटक नबनाए सालेहरू।
अब गीत यता
म यहाँ खाना
आफ्नो केही शब्दहरू राख्नुहोस्, कस्तो फिल भयो आज?
यहाँ भोक लागेर त कस्तो मर्ने बेला
रमाइलो।
रजनीकान्त
भइरहेछ।
कस्तो फिल भयो
तर हिजोसिना आएको भन्दा आज अलि टाढो जस्तो लाग्यो।
तपाईँ फेरि बताउनु है।
बोल्नु न त्यता।
तर रमाइलो भयो खायो।
चाहिँ धेरै नै रमाइलो भयो। ओइ यतातिर हेर्दै ओइ फुक्के खाँदा ओइ
धेरै रमाइलो भयो कि भएन? भयो, भइहाल्छ नि त्यो त, अब
एकदम बबाल, एकदम रमाइलो,
हेर्न यहाँ
झन् रमाइलो हुन्छ।
राम्रो। फर्स्ट टाइम आएको।
फुक्के भएको देखाउँछ न।
सुरेन तपाईँ कस्तो फिल भयो भन्नु त?
सुनमा भोक लागेको थियो, हिँड्नै मन लागेको थिएन, आज फ्रेस।
बिना एक शब्द भन भन।
ला हेर्दा मुसिल लगाइदिएको टाउकोबाट झऱ्यो।
यदि शब्द भनिदिनुहोस्।
अहिले आइन्छु फेरि।
कस्तो फिल भयो?
I can lose you in my life.
कति बेला भने साँच्चै धेरै छ।
के
यो मुनि मुनि गयो क्या।
एकदम
ए म यता गफको तालमा भोलिँदो रहेछु, उनीहरूले
खतरा अच्छा हो।
यो यिनीहरूले छर्छ क्या यस्तो।
गर्नु क्या बोल्नु भन्दा।
8-9 जना। योभन्दा अगाडि हामी आउँदा कति जान्थ्यौँ? 9 जना 9 जना 8 जना।
खतरा। अब त्यो बेला खाजा चाहिँ खाएर हामी घर फर्किन्छौँ। अब घरतिर गएर भेट्नु पर्ला है त, चार्ज धेरै छैन फोनमा।
2,000 years later.
So finally welcome back to our home है। हामी चाहिँ हिजो बेलुका बेलुका लगभग 8-9 बजीतिर आइपुग्यौँ। जसो तसो अफरोड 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 हिँड्दा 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 भ्याइएन, जति हिँड्न सक्यो हिँड्यो। अनि बेलुकाखेरि घर आइयो। बेलुकाखेरि घर आएर खानासाना खाएर सुत्यो। अलिअलि आँखा नि कस्तो देखिहाल्यो सुन्ने जस्तो, अब यस्तो आँखा अब त्यति निन्द्रा नपुगेर। अनि त्यही हो, भिडियो अब यति गर्न चाहन्छु म। अब भिडियो डेली आउँछ होइन, सबजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला। भिडियोलाई नकटाइ अन्तिमसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। आज यति भन्दै फेरि भेट्नुपर्छ अर्को नयाँ ब्लगका साथ भन्दैमा यो भिडियो यतै इन्ड गर्न चाहन्छु। Thanks for watching this video guys. Don't forget to like, share, subscribe, hit the bell icon. यति भन्दै आज बिदा चाहन्छु म। हस्त जय नेपाल।